नमस्कार, टिभी एक्सप्रेसमा स्वागत छ।
पुस्तक पढ्नु राम्रो बानी हो। पुस्तक नै हो जसले तपाईको ज्ञानको क्षितिजलाई फराकिलो बनाउँछ, जसले तपाईको आगामी जीवन सफलता-उन्मुख बनाउन त सक्छ नै, जीवन जिउने नयाँ तरिका पनि दिन सक्छ। यहाँ केही अन्तर्राष्ट्रिय ख्याती कमाएका 10 प्रेरणादायी पुस्तकको सूची दिइन्छ, जुन हरेक व्यक्तिले जीवनको जुनसुकै खण्डमा भए पनि पढ्नै पर्छ, जुन यस प्रकार छ। How to Win Friends and Influence People, Dale Carnegie। नामअनुसारकै यो पुस्तक प्रेरणादायी छ। पुस्तकमा विभिन्न व्यक्तिहरूको बीचमा तपाईले आफ्नो अमिट छाप कसरी छोड्न सक्नुहुनेछ र उनीहरूलाई प्रभावित गर्न सक्नुहुनेछ भनी उदाहरणसहित लेखिएको छ। Think and Grow Rich, Napoleon Hill। यो पुस्तक लेख्न लेखक नेपोलियनलाई 20 वर्ष लागेको थियो। लेखकले यस पुस्तकमा आफ्नो समयको सफल व्यक्तिहरूको अनुभव सँगालेका छन्। प्रेरणादायी पुस्तकहरूमध्ये यस पुस्तकलाई विश्वमै उच्च कोटिमा राखिएको छ। Law of Success, Napoleon Hill। यो पुस्तकलाई लेखक नेपोलियन हिलले सफलतासँगको सम्बन्धलाई स्थापित गरेका छन्। पुस्तकले भन्छ, मात्र सकारात्मक सोचले केही गर्दैन, सकारात्मक सोचका लागि मेहनत गर्न पनि जरुरी छ। The Seven Habits of Highly Effective Teens, Sean Covey। यो पुस्तकलाई तपाईँ आफ्नो जीवनसँग जोड्न सक्नुहुन्छ, किनकि यसमा प्रत्येक अनुभवलाई उदाहरणका साथ दिइएको छ। As a Man Thinketh, James Allen। यस पुस्तकका लेखक जेम्सले मान्छे एक माली र दिमाग एक बगैँचा हो भनी पुष्टि गरेका छन्। पुस्तक भन्छ, मालीले जस्तो बिउ रोप्छ त्यस्तै फल पाउँछ। See You at the Top, Zig। यो पुस्तकका लेखक जिगेलले स्टेप बाई स्टेप सफल हुने तरिकाहरू सिकाएका छन्। पुस्तकले नराम्रो बानी कसरी छोड्ने र असल बानी कसरी समात्ने भन्ने बताउँछ। The 80-20 Principle, Richard Koch। यस पुस्तकले दिएको सिद्धान्त संसारको सबै स्थानमा लागू हुन्छ। यसमा संसारको 805 सम्पत्ति 205 व्यक्तिसँग छ भने 205 सम्पत्ति 805 मान्छेहरूसँग छ भनेर तथ्यगत कुरा उजागर गर्छ। The Power of Less, Leo। यस पुस्तकले व्यवहारिक तरिकाले समयको सदुपयोग कसरी गर्ने भन्ने सिकाउँछ। ब्रेन रोल्स, जोन। पुस्तकले दिमागले कसरी काम गर्छ र स्ट्रेसबाट कसरी बच्ने भन्ने सिकाउँछ। र यो लिस्टको अन्तिममा छ मिस्ट्री, रोबर्ट ग्रिन। यस पुस्तक पढेपछि तपाईँले आफ्नो भित्री शक्ति चिन्न सक्नुहुनेछ। तपाईँ कुन कुराको मास्टर हो र त्यसतर्फ कसरी काम गर्ने भन्ने सिकाउँछ।